बन्द हुन्छ, क्रान्ति हुन्छ, आन्दोलन पनि हुन्छ। हाम्रो जमिन हो, हाम्रो भूभाग हो, हाम्रो माटो हो। घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसन अरे घोटाला, घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसन अरे घोटाला। जी प्रथम अध्याय गुरुङ, जी फर्स्ट अध्यायमा को थियो गुरुङ, विमल गुरुङ, जीबाट गुरुङ। टीबाट सेकेन्ड अध्यायमा विनय तामाङ थियो, टीबाट तामाङ, विनय तामाङ। अन्त लास्टमा ए रहेछ, जिटिए, एमा को अनित थापा। 1700 करोड प्लान नन प्लान गरेर 4000 कति करोड। अरूमा त कहीँ पनि सिन्टेक्समा पैसा हालेको त देखेको थिएन, सुनेको पनि थिएन। जमिन मुनि गाडीहरू गाडेको थियो त, पोलारिस गाडीहरू। अकड छाडेर देखाउ त, गोर्खा अकड। जिटिएहरूको एग्रिमेन्ट हो, जिटिए यो एग्रिमेन्ट मात्र हो। घरको हुन्छ नि एग्रिमेन्ट, हाउस रेन्ट एग्रिमेन्ट, दोकानको एग्रिमेन्ट, यो एग्रिमेन्ट मात्र हो। एग्रिमेन्ट फाटफुट हुनसक्छ, मामुली होइन। जसरी भारतमा 15 अगस्तको इतिहास मेटिँदैन, भारतीयहरूको लागि 15 अगस्त भनेको ठुलो हो स्वतन्त्रता दिवस, हाम्रो लागि पनि 22 अगस्त चाहिँ accord day, Gorkha accord day. कश्मीरको जस्तो, नागाल्यान्डको जस्तो, बोडोल्यान्डको जस्तो मिजोरामको सजिलो होइन। हाम्रो साह्रो सन्धि चुक्ति भूभाग हो। नेपालले सन्धि गरेको, सिक्किमले डिड गरेको, अब्जर्भ एरिया एक्टमा हालेको, पार्सली एक्सक्लुडेड एरिया भएको, नाना बाती भएको, नेपालले बलि चढाएको, सिक्किमले पनि बलि चढाएको। अन्त बलि चढाएको कुनै चिज राम्रो हुन्छ? पूजापाठ गरेर कालो भालेलाई टिका लाएर, कालो खसीलाई टिका लाएर बाटोमा छोड्दा अन्त बलि चढाएको कुनै चिज राम्रो हुन्छ? अशुभ भन्छ नि, बलि चढाएको बोकालाई खसीलाई कसैले घर लान्छ? अघि यो बुढिया कडा छ भन्दै थियो, पक्का हो कडा, टेर्दैन। प्रधानमन्त्रीलाई त डन्डा लाउँछु भन्ने मान्छेले, प्रधानमन्त्रीलाई डन्डा लाउँछु भन्ने मान्छेले हामीलाई ठोक्छ। देखेको हो त हामीले उसको क्यारेक्टर, नेचर, र उसलाई बोलाउनै पर्छ। उसलाई फर्स्ट टाइम बोलाउँछ, जान्दैन, बाइपार्टेड हुन्छ दुई पक्ष। सेकेन्ड टाइम पनि बोलाउँछ, ऊ जान्दैन, फेरि बाइपार्टेड हुन्छ। तर थर्ड टाइमदेखि उसलाई बोलाउनु अनिवार्य छ, हुँदैन। ऊ इन्ट्रेस्टै देखाएन भने, उसलाई सरोकारै छैन भनेपछि केन्द्रले आफै निर्णय लिनु सक्छ। अचम्मको कुरा हुनसक्छ, अचम्मको, अचम्मको कुरा हुनसक्छ, अचम्मको। जिएनएलएफ पार्टी के को भरमा छ? कसैको कन्ट्र्याक्टको कमिसनको भरमा होइन, 100 डेजको सुपरभाइजरको भरमा होइन, तपाईँको भरमा आज जिएनएलएफ पार्टी। तपाईँ जस्तो निष्ठावान, आकाशै खस्दा पनि पातालै भसिँदा भाँच्दा पनि नहट्ने। अब एउटा आशा चाहिँ गरेको थिएँ, एउटा आशा हुन्छ मनमा, अरूले मलाई ढेँडो भनोस्, बाँदर भनोस्, गोरिल्ला भनोस्, पार्टीकोहरूले त हनुमान भनिदिन्छ भन्ने आशा चाहिँ थियो। तर आज पार्टीकोले पनि मेरो औकात देखाइदियो। अब ढेँडो भनेपछि कुरै चलो, तर धन्न एक प्लेट हेर्नु चाहिँ भनेन। हो, म ढेँडै हो, ढेँडै हो, विपक्षको लागि म ढेँडै हो, 20 पुरुषै हो, तर पार्टीको लागि त म अमृत पुरुष हो नि। म त टाँसेको जुङ्गा होइन नि, जिएनएलमा त म पलाएकै जुङ्गा हो नि। हामी सबै जस्तै टाँसेको जुङ्गा हो, ए पलाएको जुङ्गा हो, उम्रेको जुङ्गा हो। यो प्रकारको छ राजनीति। अब हामीले आफ्नै पार्टीको कुरा गर्नुपर्छ। यही पार्टीले जातिको, माटोको, अस्तित्वको, चिनारीको सबै चिज यही पार्टीले बोकेको छ, अरूमा छैन। अरूको एजेन्डा के हो? ममता ब्यानर्जीको प्यारो हुनु, जिटिएको कुर्सी हत्याउनु र अब यो त्रिपक्षीय वार्ता अहिले नै त्रिपक्षीय भन्नु मिल्दैन, टेक्निकली मिल्दैन। हो, भट्याउनेले भट्याउँदा हुन्छ, तर अब मैले अब मौका पाएँ, आशीर्वाद पाएँ, सानोदेखि म हरियो झन्डाको भक्त। यहाँ यो सभामा यहाँ मैले एनबी सरको नाम लिनै पर्छ। मलाई त्यो स्थानमा पुर्याउने, लालकोठीमा पुर्याउने, आपालाई चिनाउने, आपालाई रिकमेन्ड गर्ने उहाँ हो। उहाँले नै मलाई माथि लगेर मेरो प्रमोसन गरिदिएको आपालाई भनिदिएको सानो छ। अब उहाँले उहाँ लालकोठी बस्दाखेरि मलाई देख्नु भएको थियो। र अब त्यो सानो बालककालदेखि गएर अहिले मलाई दिल्लीसम्म एउटा पार्टीले प्रतिनिधित्व गर्ने, आफ्नो पार्टीको आवाज राख्ने, जातिको आवाज राख्ने। मैले यहाँ पार्टीभन्दा जाति र माटो पनि हो, किनभने GNLF party भन्ने बित्तिकै त्यसको अर्को पाटो जाति हो, त्यसको अर्को पाटो माटो हो। GNLF भनेकै पार्टी पनि हो, माटो, अरूको होइन, अरू छैन त्यस्तो। र मैले त्यो नेतृत्व गर्ने मौका पाएँ, दिल्लीमा बोल्ने मौका पाएँ। अध्यक्षले मलाई लगामहीन बनाइदियो, किनभने हाम्रो अध्यक्षलाई पनि थाहा थियो, नयाँ अध्यक्षलाई पनि, कि यसले बिगार्दैन, यसले राम्रै कुरा गर्छ, सुभाषवादी हो। र दिल्लीमा पनि एकदमै राम्रो माहौल छ। अब त्रिपक्षीय भनेको चाहिँ तिनवटा पार्टी हुनुपर्छ। तिनवटा पार्टी, केन्द्र सरकार भयो, राज्य सरकार भयो र हामी यहाँको माटो प्रेमी स्टेक होल्डर्स भन्छ। तर अब दिल्लीले पत्राचार गर्छ अलिकति अफगानिस्तानको यो काण्डले गर्दा। अफगानिस्तानमा जुन अहिले घटनाक्रम भइराखेको छ, एकदमै सेन्सिटिभ कुरा हो। अफगानिस्तानमा जुन प्रकारको तालिबानको त्यो ताण्डव छ, हामीलाई लाग्छ यसले हामीलाई असर पर्दैन, तर भारतलाई असर पर्छ। यो एसिया महाद्वीपमा अब अफगानिस्तानको तालिबानले गर्दा पाकिस्तान, चाइनाहरू खेल्ने छ, बिगार्ने छ। र होम मिनिस्ट्रीको फोकस, मिनिस्ट्री अफ होम अफेयर्सको फोकस चाहिँ अलिकति अफगानिस्तानमा भएको कारणले गर्दा, किनभने भारतले पनि एउटा निर्णायक भूमिका त्यहाँ निभाउनु पर्ने कुराहरू अघि आनन्दले र चिठी बनिँदैछ, चिठीमा सबैलाई निमन्त्रणा गरेको हुन्छ। राज्य सरकारलाई अघि आउँछ, त्यति बेला अब बङ्गाल जान्छ कि जान्दैन, बङ्गाल अब जाने, बङ्गाललाई बोलाउनु पर्ने एउटा दस्तुर हो, एउटा धर्म हो, एउटा कर्तव्य हो, एउटा सङ्घीय ढाँचा छ। बङ्गाललाई डिस्कार्ड गरेर, बङ्गाललाई हटाएर गर्नु सकिँदैन। अघि भनिहाल्यो, यो केन्द्र शासित प्रदेशको जम्मू कश्मीर जस्तो होइन। जम्मू कश्मीरमा त राष्ट्रपति शासन लगाएर यिनीहरूले भन्छ नि, जम्मू कश्मीर गर्दा 370 उडाउँदा, 35B उडाउँदा त परेन त, दिल्लीले गरिदियो त। तर त्यहाँ त प्रेसिडेन्ट रुल थियो। प्रेसिडेन्ट रुल भनेको केन्द्रको शासन थियो, त्यहाँनिर बीजेपीको शासन थियो इन्डाइरेक्टली। अन्त बोडोल्यान्डमा पनि गर्नु परेन त, अन्त बोडोल्यान्ड त आसामको, आसाममा त बीजेपी गभर्मेन्ट छ। अन्त बीजेपी गभर्मेन्ट छ हुँदा हुँदा अन्त दिल्लीले के बीजेपीको चिफ मिनिस्टरलाई सोध्छ? बीजेपीको चिफ मिनिस्टर त होम मिनिस्टरभन्दा ठुलो होइन र डाइरेक्ट त्यहाँ समाधान भयो, बोलाउनु परेन। तर हाम्रोमा त दुर्भाग्य, 2021मा पहाडतिर चारैपट्टि हामीले जित्यौँ, तर कलकत्ता हामी हार्यौँ र मुख्यमन्त्री बन्यो ममता ब्यानर्जी। यो पालि छ, यसै कारण त यो उथुल पुथुल, यो उथुल पुथुल किन भयो? पहाडमा कुनै चिज राम्रो हुँदाखेरि पहिला उथुल पुथुल गराउँछ। हाम्रो भाग्यमा सिरी लेख्दाखेरि बङ्गालले हाम्रै भित्र विभाजन गरेर, हाम्रै मान्छेलाई चम्काएर, दाजुभाइमा फुट लाएर पहिला भएको इतिहास साक्षी छ। 2007मा के भयो? 2007को किन कुरा गर्नु, 86मै कुरा गर्नु। 86मै सिपिएमको साथीहरूलाई वामफ्रन्ट सरकारले हात हतियार दिएर, पुलिस लगाएर हाम्रोहरूलाई होइन, कमान बस्तीको चियाबारीको गल्ली गल्ली चियाजुले कहाँ चिन्थ्यो त्यति बेला? हाम्रै साथीभाइहरूले चिनाएको। तर त्यो हाम्रो क्यारेक्टर छ, हामी गरिब छौँ, दशा दिशा हाम्रो ठिक छैन र प्रलोभनमा हामी आउँछौँ। र त्यो 86मा पनि दुश्मन जन्माएको, सिपिएम खडा भएको, 2007मा पनि भित्रैबाट जन्माएको गोर्खा जनमुक्ति मोर्चा, विमल गुरुङ, अब सिधै भन्नु पर्यो। अब 2017मा पनि जन्मायो, विनय तामाङ जन्मायो, भित्रै आफ्नै घरभित्रबाट। आप्पाले भन्नुहुन्थ्यो एउटा गीतमा, घरैभित्र शत्रु होला सावधान भनेर गयो। सबैभन्दा ठुलो कुरो याद गर्नु, घरैभित्र शत्रु होला सावधान भनेर गयो, आफ्नो अधिकारको लागि बाघ हुनु भनेर गयो, टिपट जोगाउनु भनेर गयो। आप्पाले भन्नुभएको छ। सबै चिज रेडिमेड, रेडिमेड छ हाम्रो लागि, रेडिमेड। मलाई त थाहा पनि छ के हुन्छ, दिल्लीले के दिन्छ, तर बताउनु भएन। विष लाग्छ भने त विष हालिदिन्छ, राम्रै पकाएको खानामा उनीहरूले विष हालिदिन्छ, अमृतलाई पनि विष बनाइदिन्छ। छैटौँ अनुसूचीमा यो षड्यन्त्र भएको हो। छैटौँ अनुसूचीको षड्यन्त्र भएपछि हामी चौकन्ना हुनुपर्छ, हामी अलर्ट हुनुपर्छ। राम्रो हुँदैछ, पिपिएस हाम्रो माग होइन, पहाडको जनताले मागेको पिपिएस होइन, बीजेपीले दिन्छु भनेको चिजको पिपिएस हो। त जीएनएलएफको घोषणापत्रमा पिपिएस छैन, अन्य राजनीतिक दलको घोषणापत्रमा पिपिएस छैन, यो त बीजेपी पार्टीको घोषणापत्रमा पिपिएस लेखेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान। अनि के लेखेको छ? The BJP is committed in finding a permanent political solution भनेको छ। बीजेपी चाहिँ कमिटेड छ, उसको कमिटमेन्ट छ in finding out permanent political solution खोज्नुको लागि। अब उसले खोज्नु पर्यो नि। भारतमा चिनारीको लडाइँ कहीँ पनि भएको छैन। चिनारीको लडाइँ, चिनारी ठुलो, कसले लड्यो चिनारीको लागि, अस्तित्वको लागि को लड्यो? नागा लड्यो, मिजो लड्यो, तामिल लड्यो, तेलुगु लड्यो, कोही पनि भारतमा आफ्नो अनुहार खोजेर ढेँडै जस्तो भए पनि अनुहार त अनुहार हो नि त। त्यसको लागि चिनारीको लडाइँ लड्ने चाहिँ, चिनारीको आन्दोलन चाहिँ केवल अनि केवल हो भाषाको लागि लड्यो, प्रान्तको हिसाबमा लड्यो, भाषाको आधारमा भाषीगत आन्दोलनहरू भयो, प्रान्तको हिसाबमा आन्दोलनहरू भयो, तर चिनारीको लागि, अस्तित्वको लागि केवल अनि भारतमा केवल एउटै आन्दोलन हो, त्यो गोर्खाल्यान्ड आन्दोलन हो। र त्यसको फलस्वरूप हामीले गोर्खा अकर्ड गर्नु सक्यौँ। त्यसकै धरातलमा उभिएर आज जिटिए जस्तो सम्झौता भयो। गभर्नर साहबलाई भेट्दा त्यति बेला नै एउटा दस्तावेज करप्सनको विषयमा उहाँले सिएजी अडिट गराउनु हुँदैछ, सिएजी। र यसैको अब हुन त यहाँ जब जब अडिट हुन्छ यसरी यिनीहरूले आन्दोलन छेड्छ। यत्रो पैसाको हिनामिना भएको छ, पब्लिक मनीको, पब्लिक मनी, जनताको पैसाको। मूल मुद्दादेखि भड्काउने मेनुकाहरू हो, मेनुका। विश्वामित्र टक्कै टप गर्दा छिङ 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 गरेर आउँछ नि, यो मेनुकाहरू हो। यो पैसा रुपैयाँ, यसै कारण आपाले त पैसाको त कुरै गर्थेन। एनबी साहब, आपाले पैसा कुरा गर्नुहुन्थ्यो। 30, 50, 30 करोडमा एग्रिमेन्ट भएको थियो सिक्स सेड्युलको, 30 करोडमा सरकारले, केन्द्र सरकारले 30 करोड दिन्छु भने, 30 करोड दिन्छु भनेको थियो एग्रिमेन्ट सिक्स सेड्युल अकर्डमा, एसिस्टेन्स, फाइनेन्सियल एसिस्टेन्स। त्यति बेला आप्पालाई रिसायो कि भनेर ये हम आपको 100 करोड बना देगा भनेको, ये हमको आप 100 करोड, आप्पाले बात मत करो, 30 करोड है, 30 करोड। यिनीहरू भएको भए त thank you भन्थ्यो। आप्पाले होइन, 30 लेखेको छ, 30 हुनुपर्छ, 30 करोडले तेरो म अनुहार देखाउँछु नि दार्जिलिङमा। दिल्लीको अनुहार चाहिँ हाम्रो प्रति 30 करोड खालि रहेछ, 100 करोड भन्यो भने त अलिक राम्रो देख्ला। र त्यो प्रकारको क्यारेक्टर आपा सुभाष घिसिङको थियो। र यो जिटिएको विषयमा पनि अब हुँदैछ, आइसियुमा गयो र डायलग खोल्यो पछि चाहिँ के हो, एउटा एक्टलाई, एउटा कानुनलाई तोड्नु हो भने, रिपिल गर्नु हो भने अर्को कानुन लाग्छ, अर्को कानुन। जिटिएलाई त्यसै भङ्ग गर्नु सक्दैन। हामीले प्रोटेस्ट गरेर नारा खोला झोलामा नारा लाएर पोस्टर टालेर त्यसै नष्ट गर्नु सक्दैन, त्यसै डिस्ट्रोय गर्नु सक्दैन। एउटा कानुनलाई, एउटा व्यवस्थालाई अगर तोड्नु हो, यसलाई शमशान घाट पुर्याउनु हो भने अर्को व्यवस्था आउनुपर्छ। र डायलग प्रोसेसले चाहिँ अर्को व्यवस्थामाथि कुरा हुँदै गर्दा अब जिटिए कफनतिर गयो, जिटिए शेष, आइसियुको जिटिए अब गयो। र यिनीहरूको राजनीति केवल पैसाको मात्र हो, केवल पैसाको। यहाँनिर two line of political thought छ पहाडमा, टु लाइन। सुभाष घिसिङज्यूको अन्तपछि यहाँनिर दुईटा स्कुल अफ पोलिटिकल थट चल्छ, दुईटा बाटो, दुईटा क्रस रोड। छल्लीहरूको छ, छल्लीहरू पनि छ। प्यारो दार्जिलिङ, राम्रो दार्जिलिङ भन्ने याद गर्नुहोस् है, यिनीहरू पनि षड्यन्त्रमा छ नि। प्यारो दार्जिलिङ, राम्रो दार्जिलिङ उनीहरूको नारा, हाम्रो नारा हाम्रो दार्जिलिङ। डरलाग्दो फरक छ। राम्रो दार्जिलिङ र हाम्रो दार्जिलिङमा डरलाग्दो फरक छ, बुझ्नुपर्छ। राम्रो दार्जिलिङ किन राम्रो दार्जिलिङ? यो लाइनमा फेरि सबै कन्ट्र्याक्टरहरू, होटेल चलाउनेहरू, व्यवसायीहरू यिनीहरू छ, व्यवसायी।
बिजनेस माइन्डेड पिपलहरू छ, टी गार्डन ओनर्सहरूको पैसा, षड्यन्त्र, बङ्गालपन्थीहरू हो। राम्रो दार्जिलिङ भयो भने शान्ति हुन्छ, आन्दोलन हुँदैन, स्ट्राइक गर्नु हुँदैन, स्ट्राइक फ्री दार्जिलिङ भन्ने छ। किन हुँदैन स्ट्राइक? हामीलाई हेला, हामीलाई उत्पीडन, अत्याचार, शोषण गरेर यहाँ हुन्छ स्ट्राइक, बन्द हुन्छ, क्रान्ति हुन्छ, आन्दोलन पनि हुन्छ। हाम्रो जमिन हो, हाम्रो भूभाग हो, हाम्रो माटो हो। हाम्रो माटोमा, हाम्रो जमिनमा हामीले जे गर्नु पाउँछ।